अब तपाईँहरूले हेरिराख्नुहोस्, मैले सन् 2025मा चाहिँ एमएनओ शक्तिशाली हुन्छ, एमएनओको पनि सही सही र विषय विषय चल्छ भनेर मैले भनेको छु बारम्बार। त्यो तपाईँहरूले हेर्नुहोस्, पहिला पुग्छ कि पुग्दैन पहिला हेर्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्, तपाईँहरूले मानस पटलमा चाहिँ सेभ गरेर राख्नुहोस्। यो 2020 को दशक भनेको नेपालका मूलवासी मङ्गोलहरू बलियो हुने, शक्तिशाली हुने, सत्तामा पुग्ने, शासन आफ्नो हातमा लिने दशक हो। अब अरू राजनीतिक दलमा हाम्रो मान्छेहरूले मौका पाउँदैन। 10वटा 20वटा पार्टी मर्ज भएर चाहिँ गइसकेपछि हाम्रो मान्छेहरू त्यो पार्टीको न त प्रमुखमै हुन्छ, मेजर फाइभमै पुग्न सक्दैन, अब सांसद मन्त्री पनि हुन नपाउने भएपछि अब साँगुरिन्छ, बाटो टुङ्गिन्छ, बाटो हराएर जान्छ। त्यसपछि मात्रै अब मौका भने पनि हाम्रै साझा सङ्गठन भने पनि एमएनओ नै रहेछ, मौका पनि एमएनओमा मात्रै पाइने रहेछ भनेर चाहिँ अब हाम्रो मान्छेहरू मङ्गोल नेसनल अर्गनाइजेसनमा आउने क्रम अब चाहिँ तीव्र रूपमा जारी हुन्छ, तीव्र रूपले चाहिँ आउँछन्। यो 2020 को दशकमा चाहिँ युग पुरुष अमर डाक्टर गोपाल गुरुजीले 23 वर्ष अगाडि भन्नुभएको कुरा, घोषणा गरेर जानुभएको कुरा, अब नेपालका मूलवासी मङ्गोलहरूको मुक्तिको शताब्दी भनेर जानुभएको जुन कुरो छ, भविष्यवाणी छ, अब चाहिँ त्यो पुरा हुँदै हुँदै जान्छ। तर हिजो अस्तिसम्म चाहिँ अब गाह्रो थियो, हिजो अस्तिसम्म चाहिँ बेला भएको थिएन। किन बेला भएको थिएन भन्दा मैले कसैले बताइन पनि। जस्तै सेलरोटी पकाउन जान्ने सिपालु मान्छेले मात्रै सेलरोटी चाहिँ कतिखेर फर्काउने, एकरो त रोटी पाक्दैन, रोटी त फर्काउनै पर्छ, तर सेलरोटी पकाउन जान्ने सिपालु मान्छेलाई मात्रै थाहा हुन्छ कतिखेर सेलरोटी फर्काउने। बेला न कुबेला सेलरोटी फर्कायो भने पनि सेलरोटी फर्किँदैन, टुक्रा टुक्रा हुन्छ। र डढिसकेर सेलरोटी फर्कायो भने पनि त्यो त कामै लाग्दैन, एकातिर डढेको अर्कोतिर नपाकेको भइसकेपछि चाहिँ सही सेलरोटी होइन, हामीले खोजेको सेलरोटी चाहिँ हामीले पाउन सक्दैनौँ। त सेलरोटी पकाउन जान्ने सिपालु मान्छेले मात्रै कतिखेर सेलरोटी फर्काउने, डढेपछि फर्काउने होइन, अगाडि नै फर्काउने पनि होइन, गिलो हुँदा हुँदै फर्काउने कुरो पनि आउँदैन, जान्ने मान्छेले त्यस्तो काम गर्दैन। यसकारण अब चाहिँ समय आयो, अब चाहिँ हामीले पनि फलाम तातिएको बेला, अब फलाम तातिन्छ, फलाम तातिएको बेलामा हामीले पनि फलामलाई हिर्कायौँ भने मात्रै हामीले खोजेको के, हामीले त्यस्तो हतियार खोजेका हौँ कि कुन सामग्री बनाउन खोजेका हौँ कि, त्यसपछि मात्रै आकार दिन सकिन्छ। फलाम तातिएको बेला मात्रै आकार दिन सकिन्छ फलामलाई चुटेर। यस कारणले अबको दिनहरू चाहिँ अब केही महिना मात्रै गाह्रो होला। केही महिना किन गाह्रो हुन्छ भन्दाखेरि अझै धमिलो छ, अझै मुहान धमिलो छ। मुहानमा धमिलो भएको कारणले तल पनि सङ्लो आउँछ भन्ने कुरो त आउँदैन। यसकारण मुहानै धमिलो भएको कारणले अझै पनि अल्मलाउने, अझै पनि झुकाउने, तपाईँ हामीले विश्वासै गर्न नसक्ने खालको कुराहरू अझै केही महिनासम्म चल्छ। त्यसपछि चाहिँ मुहान सङ्लिन्छ। मुहान सङ्लिसकेपछि तल पनि अनि हामीले सङ्लो पानी चाहिँ सङ्लो हामीले खोजेको पानी पाउन सक्छौँ। पाइसकेपछि मात्रै ए यो चाहिँ गलत रहेछ, यो चाहिँ खराब रहेछ भन्ने कुरा चाहिँ त्यसपछि हामी छर्लङ्ग देख्छौँ। अहिले त धमिलो छ, अस्पष्ट छ। यसकारण यतिखेर केही महिना चाहिँ हामीले अझै होसियारी यति आउनुपर्ने थियो, हामीले हाम्रो मान्छेहरूले हामीले साथ र सहयोग दिनुपर्ने थियो भन्ने कुरामा चाहिँ हामीले अहिले नै बुझ्न सक्दैनौँ। किनभने माथि नै धमिलो भएको कारणले हाम्रो मान्छेहरूले कुन सही हो, कुन गलत हो, कुन ठिक हो, कुन बेठिक छुटाउन नसक्ने भएको कारणले त्यस्तो भएको। अबको केही महिनामा चाहिँ माथि सग्लो हुन्छ, सग्लो भइसकेपछि हाम्रो बाटो पनि क्लियर हुन्छ। यस कारणले यो धमिलो पानीमा मुहान धमिलो भएको बेलामा चाहिँ शत्रुहरूले, दुश्मनहरूले चाहिँ फाइदा लिन सक्ने भएको कारणले हामीले सजगता अपनाउनुपर्छ, होसियारी अपनाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने जरुरी छ। र अब आइदिनु भयो, बडो ध्यानपूर्वक सुनिदिनु भयो, यो कुरालाई चाहिँ फेरि तपाईँहरूले पुऱ्याइदिनु पर्ने हुन्छ। आउनु भ्याउनु नभएका होइन छरछिमेकी साथीहरूलाई, कार्यकर्ता समर्थकहरूलाई तपाईँहरूले पुऱ्याइदिनु पर्ने हुन्छ। अबको युग, अबको समय भने चाहिँ हाम्रै रहेछ। मुलवासी मङ्गोलहरूको दिन आएछ, अब हिजो चाहिँ दिन आएकै थिएन छ होइन भन्ने कुरा तपाईँहरूले सुनाइदिनुहोस्। र हामी यति साह्रो किन लन्ठो भयौँ, यति साह्रो कुरा नबुझ्ने किन भयौँ, यति साह्रो किन डर छेरुवा भयौँ भन्दाखेरि मैले सन् 1930को दशकको कुरा गरेँ नि मैले अघि। सन् 1930को दशकमा, सन् 1933मा के भयो त भन्दाखेरि नेपालमा ठुलो भूकम्प आयो। विक्रम सम्वत 1990को 90 सालको भूकम्प, 90 सालको भूकम्प भन्ने कुरा तपाईँले सुन्नुभएको होला नि होइन? हो, त्यो विक्रम सम्वत 1990, तर उता सनको चाहिँ 1933 भेट्छ। त्यतिखेर बिहार र नेपाल चाहिँ ध्वस्त नै भयो। ध्वस्त भएको कारणले हाम्रो सारा धन सम्पत्तिहरू सबै नै पुरियो, गाभियो। हाम्रो मान्छेहरू टाठा बाठा बुद्धिजीवीहरू सबै मारियो। त्यतिखेर भूकम्पले बर्बादै पार्यो, त्यो 90 सालको भूकम्पले। त्यस कारणले हाम्रा बुद्धिजीवीहरू, बाटो देखाउनेहरू, हाम्रो धन सम्पत्तिहरू सबै पुरिएको कारणले अहिले बिहार पनि उठ्न सकेको छैन, नेपाल पनि उठ्न सकेको छैन। तर बिहार प्रदेश छ नि इन्डियाको, त्यो र नेपाल चाहिँ धेरै अगाडि थियो, धेरै सम्पन्न थियो त्यतिखेर। बिहारमा त संसारभरिकै विद्यार्थीहरू पढ्न आउँथ्यो। त्यहाँको नालन्दा विश्वविद्यालयमा त्यो बुद्धको बिहार भएको कारणले, बुद्धले ज्ञान प्राप्त गरेको कारणले त नेपालमा पनि अशोक सम्राट जस्तो आइसकेको यो देश भएको कारणले त्यतिखेर चाहिँ नेपाल पनि सम्पन्न धनी मुलुक थियो। त्यतिखेर हामी सबै मालिक थियौँ, सम्पन्न थियौँ। तर केले चाहिँ हामीले खतम गरिदियो भन्दाखेरि त्यो विक्रम सम्वत 1990 सालको भूकम्पले हामीलाई यो हालतमा पुर्याइदिएको। यो हालतमा हामी पुग्न बाध्य भयौँ। हाम्रो बाटो देखाउने मान्छे भएन, सम्पत्ति भएन। अहिले बल्ल बल्ल यहाँसम्म हामी अलिअलि बुझ्ने भयौँ, सुन्ने भयौँ। यो चाहिँ धेरै समय लाग्यो, लाग्ने पनि थियो, किनभने हामीले अपराध गरेका थियौँ, हामीले पाप गरेका थियौँ। के पाप भन्दाखेरि बुद्ध नेपालमै जन्मेको, ज्ञान भारतमा ज्ञान प्राप्त गरेको, तर यहाँको मान्छेहरूले केही नबुझेपछि बत्ती मुनिको अँध्यारो जस्तै भएपछि यहाँको मान्छेले व्यवस्था गरेपछि के भयो त भन्दाखेरि त्यो चाहिँ पाप लाग्छ, त्यो अपराध हुन्छ। अरू उहाँको कुरा सुन्ने, उहाँलाई माया गर्ने, उहाँलाई न्याय गर्नेहरू जापान, कोरिया, सिङ्गापुर भए, चाइनाहरू भए, यिनीहरू सबै धनी भए। तर हामी आफ्नै दाजुभाइ, आफ्नै सन्तानलाई, आफ्नै छिमेकीलाई नचिनेको कारणले, त्यो ज्ञान हामीले प्राप्त नगरेको हुनाले, त्यो ज्ञान नलिएको कारणले एक खालको हामीले त्यो सजाय पाएको। अब फेरि मामा र डाक्टर गोपालज्यूले चाहिँ ल अब मलाई तिमीहरूले न्याय गर्यो भने, मेरो सङ्गठनमा आबद्ध भएर या तन मन धनले चाहिँ योगदान र सहयोग गर्यो भने तिमीहरू मालिक हुन्छौ, शासक हुन्छौ। ओ मलाई पनि तिमीहरूले चिनेनौ भने, मलाई सहयोग र साथ दिएनौ भने बाहुन छेत्रीको फेरि गुलामी हुन्छौ, दासत्व हुन्छौ, त्यसमा मेरो भन्नु केही छैन। तर चाबी चाहिँ त्यही हो, मलाई न्याय गर, मलाई नेता मान, मेरो दर्शनमा आऊ, मेरो सङ्गठनमा आबद्ध हौ, मालिक हुन्छौ, शासक हुन्छौ, होइन भने बाटो छैन भनेर मामा र डाक्टर गोपाल गुरुजीले पनि चाबी ल्याएर जानुभएको छ। यसकारण हामीले अत्तालिहाल्ने कुरो भएन। अब चाहिँ बल्ल बल्ल रोटी फर्काउने बेला भयो। हिजो अस्ति चाहिँ हामीले जतिसुकै दुःख गरे पनि, जतिसुकै योगदान गरे पनि त्यो रोटी फर्काउने बेला भएको थिएन। अब चाहिँ अबको 5-6 महिनामा हामीले रोटी फर्काउनुपर्छ, अनि मात्रै हामीले सही सलामत हामीले खोजेको, हामीले भनेको जस्तो होइन सेलरोटी खान पाउँछौँ, होइन मन पराएको चिज खान पाउँछौँ।
र यस कारणले अब हामीले न्याय गर्ने कुरो भयो, त्यो न्याय त अब न्याय नगरे त हाम्रो त यहाँ त न त फाइदा हुन्छ न फलिफाप हुन्छ, होइन, केही हुँदै हुँदैन। यस कारणले हामीले बाबा र डाक्टर गोपाल गुरुज्यूको त्यो गुणलाई हामीले बिर्सिनु हुँदैन। त्यसपछि मात्रै पछिका कुराहरूमा चाहिँ पछिल्लो मैले भनेको भविष्यवाणीको विषयमा पनि तपाईँहरूले पत्याउने कुराहरू हुन्छ, होइन, विश्वास गर्ने कुराहरू हुन्छ। र अहिले नै मैले भनेको कुराहरू जस्तै डाक्टर गोपाल गुरुज्यूको कुराहरू त हामीलाई बुझ्न 25 देखि 30 वर्ष लाग्यो। उहाँले मङ्गोल नेसनल अर्गनाइजेसन खोल्नु भएको नै आज 34 वर्ष भइसक्यो। त म आफै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएर लागि परेको 31 वर्ष भइसकेछ। त मभन्दा 2 वर्ष अगाडि त हाम्रो वरिष्ठ केन्द्रीय सदस्य शान्तिलाल धिमालज्यू उहाँ हुनुहुन्छ। म पनि यही सङ्गठनमा आएर चाहिँ काम गरेको 30 देखि 31 वर्ष भइसकेको छ। यस कारणले मेरो खारिएको अनुभवले, मेरो विश्लेषणले के भन्छ त भन्दाखेरि अब हामीले निराश हुने कुरै छैन, घबराउने कुरै छैन। अबको दिन र अबको समय भनेको हामी नेपालका मूलवासी मङ्गोलहरूकै दिन हो, हाम्रै समय हो। यसकारण तपाईँहरूले अब यो लडाइँ चाहिँ ठुलो फल भएको कारणले सानोतिनो होइन, यो मन्त्री भइहाल्ने बिलाइहाल्ने, शासन सत्तामा झुकाएर पुग्ने, ढाँटेर जनतालाई जितेर पुग्ने, मन्त्री खाइहाल्ने, अलिकति भ्रष्टाचार गरिहाल्ने अनि हराउने खालको होइन। यो चाहिँ ठुलो आमूल परिवर्तनको लागि यसको सपनै ठुलो भएको कारणले, यसको लक्ष्य र उद्देश्य नै ठुलो भएको कारणले चाहिँ समय लागेको, समय लाग्यो। अब समय लाग्दैन, हिजो लाग्यो, यसकारण अब धेरै समय लाग्दैन। यसकारण तपाईँहरूले चाहिँ यो लडाइँ ठुलो फलको लागि, ठुलो सपनाको लागि भएको कारणले समय लाग्यो। यसकारण यो लडाइँ लड्दाखेरि तपाईँहरूले दुखी भएर रोएर लड्ने होइन, यो त हाँसी हाँसी लड्ने लडाइँ हो। किनभने ठुलो फल हो नि त, होइन, दीर्घजीवीको लागि हो, दीर्घकालीनको लागि। हामी हजारौँ वर्षसम्म हामी शासक भएर नेपालका मूलवासी मङ्गोलहरू मालिक भएर यो मुलुकमा बाँच्नेछन्, फुल्नेछन्, फुल्न पाउनेछन्। त्यस्तो खालको लडाइँ भएको कारणले हामीले हतार गरेर आत्तिएर चाहिँ लडेर चाहिँ भएन हौ भनेर बाटो बिराएर हिँड्ने खालको लडाइँ होइन। यो चाहिँ हामीले हाँसी हाँसी ठुलो उपलब्धिको लागि, ठुलो फलको लागि, ठुलो सपनाको लागि भएको कारणले तपाईँहरूले यो लडाइँ लड्दाखेरि बडो इमान्दारिताका साथ, बडो अनुशासित भएर, एउटा दूरदर्शी भएर, दूरद्रष्टा भएर तपाईँले लड्नुपर्ने हुन्छ। डाक्टर गोपाल गुरुज्यूले जस्तै हामीले पनि अनुमान गर्ने, भविष्यवाणी गर्ने कुराहरू हामीले सिक्नुपर्ने हुन्छ। यो त एउटा कला हो, यो त एउटा ज्ञान हो। यो जति हामीले अनुभव गर्न सक्छौँ, जति ज्ञान बटुल्न सक्छौँ, त्यति हामी चाहिँ बलियो भएर, शक्तिशाली भएर अगाडि बढ्छौँ। यसकारण यो कुरालाई तपाईँहरूले पुऱ्याइदिनुहोस्। आज आउन नभ्याउने साथीहरूलाई भन्दै म तपाईँहरूलाई धन्यवाद, विशेष विशेष धन्यवाद दिँदै र आयोजक सभालाई पनि धन्यवाद दिँदै आफ्नो भनाइ यही अन्त्य गर्दछु। हस्त जय मुख हो।